दृष्टिभन्दा माथि, स्पर्शको सारथी, भावना, कल्पना र यथार्थको समुच्चय। कार्यक्रम साहित्य सम्पद। साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पद कौशिला रिसालका साथमा।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम साहित्य सम्पदमा। हामी यस कार्यक्रममा साहित्यका विभिन्न विधा र विषयसँग केन्द्रित रहेर विभिन्न साहित्यिक स्रष्टाहरूसँग साहित्यिक विषयका सम्बन्धमा विमर्श गर्छौं। यसै क्रममा आज हामीसँग उपस्थित हुनुभएको छ कवि तथा साहित्यकार खेमनाथ दाहाल। उहाँ लामो समयदेखि कविता विधामा निरन्तर कलम चलाइराख्नु भएको छ। उहाँको विधागत विषय र केही सिर्जनाका सम्बन्धमा कुराकानी गर्छौं र उहाँका काव्यिक रचना पनि हामी सुन्छौं। स्वागत छ तपाईँलाई।
धन्यवाद कौशिलाजी।
कविता विधामा कलम चलाइराख्नु भएको छ। यो समय अहिले मैले नभेटेको पनि धेरै भयो यहाँलाई।
हजुर, कविता।
अहिले के लेख्दै हुनुहुन्छ साहित्यमा?
अहिले म एउटा नियात्राको करिब करिब अन्तिम आइपुगेको छु। नियात्रा सम्बन्धी कृतिको तयार गरेर र त्यो करिब प्रेसमा गइसकेको छ, यात्राको सिकर्नी भनेर।
हजुर
गत साल म मलेसिया र सिङ्गापुरको भ्रमण गएको थिएँ अनि त्यसै सन्दर्भको सेरोफेरोमा चाहिँ मैले एउटा कृति तयार गरेर त्यो तयार गरेको छु।
हजुर,
त्योभन्दा पहिले चाहिँ मेरो कृतिहरूमा सबै कविता विधाकै छन् र यसभन्दा पछाडि अमेरिकाली प्रसङ्ग भनेर अर्को एउटा यात्रा प्लस अमेरिकाका अनुभूतिहरू, मैले अमेरिका बस्दाका अनुभूतिहरूको अर्को कृति पनि तयार गरेको छु। त्यो पनि आशा छ म छिटै नै प्रकाश गर्नेछु, प्रकाशनमा ल्याउनेछु।
त्यो पनि एउटा कविता र नियात्राको मिश्रित विधा हुने भयो।
होइन, त्यो यात्रा नै हो, अनुभव भनौँ न।
हजुर, खास गरी यहाँ चाहिँ कवितामा कलम चलाउँदै आउनुभएको 6वटा कविताका कृतिहरू महाकाव्यसहित निकालिसक्नु भएको छ।
हजुर, हो, निकाल। हजुर हजुर हजुर
एउटा शहीद पत्र महाकाव्य मैले पनि केही हेर्ने मौका पाएको थिएँ। अर्को हार्वर्डको चौतारी, त्यस्तै योद्धा लगायत कविताको विधामा कलम चलाउँदा चलाउँदै फेरि नियात्रातिर किन लाग्नुभयो?
हजुर हजुर। होइन, त्यो विषयान्तर भएको छैन। म वास्तवमा कविता विधामै रमाउने मान्छे हुँ र म कविता विधामै छु। तर यात्रा प्रसङ्गको कुरामा एकजना भाइले म मलेसिया र सिङ्गापुरको यात्रा गरेर आएपछि होइन यो पत्रिकामा निकालौँ न हजुरको अनुभव सर भनेर अनुरोध गर्नुभयो। मैले त्यो पत्रिकामा केही एक दुई अङ्कका लागि लेख्न थालेँ, तर लेख्दा लेख्दै यति व्यापक भयो, त्यसले एउटा नियात्राको कृतिकै रूपमा निस्किने तर्खरको अवस्था, तयारीको अवस्थामा पुग्यो।
करिब करिब पाण्डुलिपि तयार भएर प्रकाशनको अवस्थामा पुगेको छ।
हजुर हजुर, होइन, प्रेसमा दिएको छ भने पनि हुन्छ त्यसलाई।
ए हजुर, के राख्नुभयो नियात्राको नाम?
हजुर, सिकर्नी, यात्राको सिकर्नी।
सिकर्नी।
हजुर, सिकर्नी।
सिकर्नीको अर्थ के रहेछ?
सिकर्नीको अर्थ अब यसमा चाहिँ हामी के निचोड भनेर लगाउँ भने चाहिँ अब त्यो डिक्सनेरीहरूमा शाब्दिक अर्थ खोज्यो भने त्यो थिग्रो अथवा कुराउनी, होइन, कुनै पनि चिजलाई पकाउँदा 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 गरेर निकालेको जुन मिठास हुन्छ कुराउनी, त्यो अझ तपाईँको दहीहरूको अथवा हामीहरूको त्यसलाई अझ लस्सीको थिग्रो, त्यसरी पनि हामी व्याख्या गर्न सक्छौँ। तर यो मेरो कृतिको प्रसङ्गमा चाहिँ यो यात्राको निचोडभन्दा उपयुक्त हुन्छ।
हजुर, कतिपय साहित्यकारहरूले चाहिँ नियात्रा लेख्नकै लागि भनौँ न, त्यसलाई आफ्नो एउटा विधालाई मुख्य विधा नै बनाएर हिँडिराख्नु भएको हुन्छ, यात्रा गरिराख्नु भएको छ।
हजुर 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 हजुर
यहाँ चाहिँ बाहिर जाने मौकामा जानुभयो, फर्कनुभयो, विभिन्न अनुभवहरू बटुलेर एउटा नियात्राको सङ्कलन प्रकाशित गर्न लाग्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
पक्कै पनि त्यो एउटा के भन्नुभयो यहाँले नाम सिकर्नी, सिकर्नी त्यो सिकर्नी एउटा मिठास पूर्ण एउटा नियात्रा हुन सकोस्, शुभकामना।
सिकर्नी, यात्राको सिकर्नी। हजुर, धन्यवाद।
म यहाँले चाहिँ नियात्राको कुरा गर्नुभयो भएर यतापट्टि मोडिएँ, खास गरी कविताकै विषयमा कुरा गर्छु म हजुरसँग।
हजुर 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 हजुर
अब कवितामा पद्य र गद्य दुइटैमा कलम चलाउनुहुन्छ, किनकि मैले महाकाव्य देखिसकेँ।
हजुर, म दुइटैमा चलाउँछु। हजुर,
कस्तो लाग्छ यहाँलाई? कुनै कुनै साहित्यकारहरूले, कविहरूले चाहिँ पद्यमा लेख्नेले पद्यमा मात्रै हात बसेको, गद्यतिर हेर्दै नहेर्ने फर्केर, गद्यतिर लेख्नेले पद्यलाई वास्तै नगर्ने त्यस्तो खालको पनि देखिएको छ।
हजुर
यहाँले दुवैमा कलम चलाउनु भएको छ। एउटा प्रस्तुतिको हिसाबले, सजिलोको हिसाबले भनौँ न, शब्द खेलाउन पद्य अथवा गद्य कुनमा सजिलो हुन्छ?
हजुर। मेरो आफ्नो व्यक्तिगत सन्दर्भमा भने मलाई कुनै पृथक हुँदैन, मेरा लागि फरक पर्दैन।
हजुर,
म गद्य वा पद्य दुवैतिर कलम चलाइराखेकै छु। तर धेरैजसो अहिले एउटा कस्तो कुरा आयो भने अब पद्यमा कृतिको रचना गर्नको लागि अलिकति अप्ठ्यारै छ, त्यसमा अलिकति अध्ययन चाहिन्छ, छन्दहरूको कुराहरू चाहिन्छ। तर गद्य भनेको सजिलो माध्यम हो। आखिरी हुन चाहिँ त्यसमा हामीले गद्यले यो गद्य लेख्छ, यो पद्य लेख्छ भनेर जुन एउटा विभेद गर्छौँ त्यो मेरो विचारमा गलत कुरा हो। त्यो कविता भनेको त भाव पोखिनु हो। जब यथार्थतालाई को प्रस्फुरण हुन्छ, यथार्थतामा भाव प्रस्फुरण हुन्छ, तब कविता उत्पन्न हुन्छ मेरो विचारमा। त्यसकारण के भनेदेखि तपाईँको अब त्यो लेख्ने आफ्नो आफ्नो तरिका हो, आफ्नो आफ्नो शैली हो।
एउटा
हामीले जसले जे विधामा लेखे पनि त्यसमा केही फरक पर्दैन, लेख्नु पर्यो। अहिले तपाईँले हामीले खालि पद्यको हिजोको संस्कृत साहित्यहरूका कुरा, ती युगका कुरा गऱ्यौँ भने र गद्य कवितै होइन भन्न थाल्यौँ भने हाम्रो साहित्यको लोप हुन थाल्छ। आज प्रवासमा बसेर सारा मानिसहरूले प्राय गद्यमा लेखिरहेका छन्, तिनीहरूलाई हामीले पद्यमा बाध्य भनौँ भने उनीहरूको कलम बन्द हुन्छ। त्यो कलम बन्द हुनु हो भने सृजना बन्द हुनु हो। त्यसकारण मेरो विचारमा जसले जे गद्य पद्य जेमा लेखोस् सृजना बन्द हुनु हुँदैन।
एकदमै यो जस्तै भावको संप्रेषण हो, विचारको संप्रेषण हो, जुन एउटा तरिकाबाट पनि पद्य कविता पनि लयात्मक हुन्छ, गद्यभित्र पनि लय हुन्छ।
हजुर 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 हुन्छ, ल हुन्छ,
त्यो कवितामा आउने लय, त्यो बिम्ब, प्रतीक जे जे आए पनि जुनमा लेखे पनि आफ्नो एउटा भाव संप्रेषणको लागि खुला गर्नु पर्यो हामीले।
हजुर हजुर हजुर। खुला मैले हेरेँ, मैले अमेरिकातिर बाहिर पनि हेरेँ है। अब अहिले हामी इजरायलतिरबाट पनि कविताहरू प्रशस्त आइरहेका छन्। अब अहिले एउटा कस्तो लहर आइराखेको छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका माध्यमबाट भने हरेक देशबाट कविताहरू निकाल्ने, साहित्य निकाल्ने होइन, कृतिहरू निकाल्ने भनौँ, अझ कृतिहरू निकाल्ने एक प्रकारको लहर चलिरहेको छ।
हो, त्यो पनि छ।
यदि हामीले हजुर हजुर हो, यदि हामीले पुरातन विचारधाराकै आधारमा कविता, गद्य कविता, पद्य कविता भनेर विभेद गऱ्यौँ र गद्य कविता कवितै होइन भन्यौँ भने ती सारा मुहानहरू हाम्रा बन्द हुन्छ।
साहित्यिक संस्था स्थापना गर्ने लहर पनि छ बाहिर अन्तर्राष्ट्रिय रूपमा। त्यसै त होइन होला, तैपनि मैले कसै कसैले त्यस्ता कुराहरूमा पनि विवाद गरेको देख्छु।
हजुर है,
म केही कुराहरू आफ्ना विचारहरू राखेको देख्छु र यहाँलाई पनि यो के हो, दुइटैमा कलम चलाउनुहुन्छ यहाँले त सन्तुलित रूपमा नै, र लेख्न कतिको चाहिँ सजिलो छ भनेर जाने क्रममा हामी यहाँसम्म गइयो।
हजुर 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 होइन, त्यो त यसो छ नि त
त्यो पक्कै पनि त्यो विवाद चाहिँ अहिले अब थायित्व रूपमा अथवा विवादकै रूपमा चाहिँ नआउला, नरहला, तैपनि त्यो कुरा उठ्न पनि भएन।
हजुर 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 होइन, कुरा उठि नै राखेको छ।
हजुर,
यहाँले जुन कुरो भन्नुभयो त्यो मैले पनि प्रशस्त सुनेको कुरा हो। तर म चाहिँ जहाँ पनि यो कुरा निस्किँदा म यसरी नै मैले भन्ने गरेको छु कि यो विवादको विषय नबनाऊ र विवादको विषय पनि होइन। त्यो भावनालाई व्यक्त गर्ने होइन, अभिव्यक्तिलाई हामीले चाहिँ के छ भने कलमको माध्यमबाट बाहिर निकाल्ने कुरा हो, समाजसम्म पुर्याउने कुरा हो। यदि हामीले त्यो कुरालाई नै रोक्यौँ भने त त्यो मुहानै बन्द हुन्छ मेरो विचारमा त।
यहाँको गद्य पद्य कविता मध्येबाट एउटा सुनाउन हाम्रा दर्शकहरूलाई कविता सुनाउन, यो चाहिँ
हजुर, म अलिकति यो श्वेतपत्र महाकाव्य अलिक यहाँले पनि पहिले एकपल्ट हेरिसक्नु भएको छ है।
हजुर
धेरैजनाले श्वेतपत्र महाकाव्यमा के लेख्नु भएको छ भनेर मलाई सोध्नुपर्ने हुन्छ। श्वेतपत्र सिक्किम, अलिकति त्यसको म थोरै पृष्ठभूमि पनि यहाँलाई बताउँ।
हुन्छ, मैले भन्दा अगाडि भन्न लाग्नुभयो, मैले चाहिँ त्यहाँ एउटा कविता पाठन गरेपछि यहाँले सुनाएपछि सोध्छु भनेको थिएँ।
हजुर,
ठिक छ, हुन्छ।
ए हजुर
श्वेतपत्र महाकाव्यको विषयमा बताएर यहाँले त्यहीँभित्रबाट एउटा दुईटा श्लोक चाहिँ वाचन गर्नुभए पनि हुन्छ।
हजुर, श्वेतपत्र महाकाव्य सिक्किम, भुटान र नेपालको विषयमा खास लेखिएको छ। तर यसले साउथ इस्ट एसियाका सबै देशहरूलाई पृष्ठभूमिमा राखेको छ अथवा समेटेको छ। यो चाहिँ खास भारतीय विस्तारवादले, अब मैले अलिकति म कता कता गएँ है, भारतीयमा होइन।
ठिक छ, अहिलेको सन्दर्भमा पनि यो भन्नै पर्छ।
हजुर, भारतीय विस्तारवादले हामी छिमेकी देशहरूलाई कस्तो प्रकारले दमन गरिराखेको छ र हामी कस्तो उत्पीडनमा छौँ भन्ने यो कृतिमा छ। नेपाल, भुटान र सिक्किम तीनटा देशहरू, यी हिमालका छोरीहरू र यी चाहिँ तीनटी दिदीबहिनी हुन्, जेठी, माइली र कान्छी। माइली बहिनीलाई चाहिँ जारले तानेर लग्यो, अथवा साधारण शब्दमा भन्यो भने तानेर लग्यो अथवा अतिक्रमण गर्यो र सिक्किम भारतमा विलय भयो। यो प्रसङ्गलाई लिएर मैले यो किताब लेखेको छु अथवा महाकाव्य लेखेको छु। अब म अलिकति यहाँ पढिसकेँ र यो श्वेतपत्र चाहिँ किन नाम राखियो भन्दा यी तीनटी दिदीबहिनीहरूले उनीहरूका योजना र भारतीय विस्तारवादको विरोध गरेर निकालिएको श्वेतपत्र हो। श्वेतपत्रको सारांश चाहिँ होइन, तीनटी दिदीबहिनीहरूले भारतको विरोधमा निकालिएको श्वेतपत्र हो।
जस आफूलाई चाहिँ अपहरण गरेर भनौँ न, त्यसरी बल जबस्ती लानेको विरुद्धमा तिनजना भएर त्यहाँ चाहिँ यहाँले तिनवटा देशलाई चाहिँ एउटा प्रतिनिधित्व पात्रको रूपमा चाहिँ राखेर लेख्नुभयो।
हजुर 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 हजुर।
राष्ट्रियताको सवालमा एउटा राष्ट्र, हजुर ओ मलाई ठ्याक्कै त्यो शब्द नआएको, कोसे ढुङ्गा नै साबित हुने भयो।
मेरो विचारमा त माइल स्टोन नै हुन्छ है, र छ भने हजुर हजुर हजुर। अब म अलिकति भनौँ है त यहाँहरू समक्ष।
हस्,
मसाला जब सल्कन्छ झन्डा बोकेर सत्यको, कदापि रोक्न सक्दैन शक्तिले पनि दैवको। जनता शक्ति हो मानव प्रलय छालको सरी, जस्तै शक्तिहरू ढल्छन् बसमा त्यसको परी। लियो दक्षिणले आमा नीति दुष्ट प्रवृत्तिको, बाली छिमेकमा आगो ताप्छ ज्वाला अशान्तिको। तसर्थ कहिले आमा शान्ति छैन छिमेकमा, बङ्गलादेश बर्मा र पाकिस्तान सिलोनमा। मैले साउथ इस्ट एसिया सबै कभर गर्छ भनेको थिएँ। झुप्पा सुनाखरीका र हिमाली टाकुराहरू, झुप्पा सुनाखरीका र हिमाली टाकुराहरू, भगवान बुद्धका आँखा घण्ट मन्दिरकाहरू, तिमीलाई सधैँ भन्छन् जागरे अब सिक्किमे, नहो अब मुर्दा झैँ आफ्नो अस्तित्व बिर्सने। सिक्किमेहरूलाई स्वतन्त्रताका लागि फेरि लड भन्ने सन्देश दिन खोजेको छ। 21औं शताब्दीको श्वेतपत्र विरोधको घोषणा हो सबै हामी हिमाली अधिराज्यको। हुन्छ सिक्किम चाँडै नै स्वतन्त्र सार्वभौमको, भुटान अनि नेपाल हुन्छन् स्वत अडानको। आज मात्र कहाँ हो र आदि अनादिदेखि नै, आज मात्र कहाँ हो र आदि अनादिदेखि नै, हामी माथि अनाचार अत्याचार हुँदैछ नै। रामले पनि हेपेर छोरी नेपालकी भनी, रामले पनि हेपेर छोरी नेपालकी भनी, लगाई लान्छना त्यागे निर्दोष गर्भिणी पनि। कतै कैलाश यो झुक्छ, कतै कैलाश यो झुक्छ, झुक्छन् शैलहरू कतै, जस्तै प्रलयमा देख्यौ सुमेरु डुब्छ यो कतै। कसरी त झुकिस छोरा पाजी त्यो जार सम्मुख, कति कारणले गर्दा भएन भगिनी त। यी श्लोकहरूको जस्टिफिकेसन चाहिँ भित्रका विभिन्न अध्यायहरूमा सर्गहरूमा छ। तिनीहरूको एउटा मैले ठाउँ ठाउँबाट भनिरहेको छु।
सन्दर्भ उल्लेख गरिराख्नु भएको छ।
हजुर, नेपालको सबै भूमि सुगौली सन्धि पूर्वको, नेपालको सबै भूमि सुगौली सन्धि पूर्वको, भुटानको सबै भाग कुचबिहारीसम्मको, मुक्तिको चाहना गर्दै बाँचेका सिक्किमेप्रति बनौँ उत्तरदायी र लियौँ एउटा नयाँ नीति भनेर यसरी मैले यो श्वेतपत्र महाकाव्य लेखेको छु।
यसरी विस्तारवादका विरुद्ध लेखिएको यो महाकाव्य अहिलेको सन्दर्भमा पनि, जुन अहिले हाम्रो कालापानी लिपुलेख, हजुर यो सान्दर्भिक एकदमै छ, किनभने त्यहाँ सेना परिचालन गरेर भारतले चाहिँ कब्जा गरिराखेको छ, नक्सामा चाहिँ अनौपचारिक रूपमा चाहिँ समावेश गरिसकेको छ।
हजुर हजुर, अहिलेको हजुर आजको दिनमा त अझ सान्दर्भिक भएको छ। हजुर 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 हजुर।
यो अहिलेको मात्रै जाल नभइकन वर्षौँ सुगौली सन्धि अगाडिदेखिकै यो दाउ हो, यो जाल हो।
अब यस सन्दर्भमा हजुर, अब यस सन्दर्भमा मैले फेरि एउटा कविता भन्दा पनि खण्ड काव्य खण्डकाव्य भन्नाले पनि गद्य खण्डकाव्य, अघि हजुरले भन्नुभयो नि गद्य र पद्यमा दुइटैतिर कलम चल्छ अघि।
हजुर,
मैले एउटा गद्य खण्डकाव्य लेखेको छु भनेको अधुरै छ अघि, म लेख्दैछु।
लेख्दै हुनुहुन्छ।
अब यो फेरि अहिले अब यो कालापानीको जुन नक्सामा गाभियो होइन, त्यो सन्दर्भमा पनि अब यसमा आउँछ। म पर्खेर बसिरहेको थिएँ, ठ्याक्क पाएँ। अब म हजुरलाई एउटा नाकाबन्दी लाउँदाको एउटा कविता सुनाउँ है त।
हुन्छ।
इन्डियाले हामीलाई कसरी उ गरेको छ, प्रसङ्ग इन्डियाकै आयो, यो बेला पनि उ नै हो। अब यो हजुर अन्त्यहीन कविता, हजुरको यो कविता चाहिँ मैले गत नाकाबन्दी जुन लगाएँ नि, त्यो मोदीको नेपाल आगमनदेखि उसले गरेका सारा व्यवहारहरू होइन, त्यस पछाडि हामीलाई दिएको पीडा सम्म आएर मैले यो चाहिँ गरेको छु।
छिमेकी राष्ट्रको एउटा चाहिँ दमन अत्याचार प्रति। हजुर हजुर, हस्।
यसको मैले शीर्षक राखेको छु अन्त्यहीन कविता। यो एउटा खण्डकाव्यको एउटा भाग हो। वसुधैव कुटुम्बकम भन्दै ऊ मेरो प्राङ्गणमा योगी चाहिँ आयो। वसुधैव कुटुम्बकम भन्दै ऊ मेरो प्राङ्गणमा योगी चाहिँ आयो। मैले अतिथि देवो भव भने, ऋषि मन लिएर आएँ भन्यो, बुद्धोपदेश छाते चाहिँ गर्यो। त्यसमा पनि मैले विश्वास माने, सकेसम्म स्वागत गरेँ, तुष्ट पारेँ। त्यसपछिको उसको उदात्त सोचाइमा भनाइमा मनैदेखि प्रफुल्ल भएँ। अझ सौगातको घोषणा मात्रले अनुग्रहको कल्पनामा तरङ्गित भएँ। प्रगतिको स्वर्णिम सिँढी चढेर विकास र उन्नतिको योजना बन्दै नयाँ इतिहासको घोषणासम्मको तर्खरमा गएँ। विडम्बना विडम्बना हर्षासु सुक्न नपाउँदै ऋषिमन असुरात्मामा परिवर्तित भयो। फक्रन लागेको कोपिलामा तुषारापात झैँ सद्भावको भ्रूणमा नाकाबन्दीको घात भयो। हेर्दा हेर्दै मेरो संसारमा भूकम्पको आलो घाउ सुक्न नपाउँदै फेरि अर्को प्रलयको खग्रास भयो। सोचे जब जब म आत्मनिर्भरताको बाटो लाग्छु किन एउटा प्रलयले थिच्ने गर्छ। सोचे जब जब म आत्मनिर्भरताको बाटो लाग्छु किन एउटा प्रलयले थिच्ने गर्छ। के यो नाकाबन्दी केवल संयोग हो? के यो नाकाबन्दी केवल संयोग हो? सुगौली सन्धिको अवशेष हो? खलङ्गा नालापानीको निरन्तरता हो? वा केवल दासतामा बाँच्ने श्रृङ्खलाको कडी हो? म अनि आकलन गर्छु त्यो युद्धभूमिको पानीको हाहाकारलाई, अहिले औषधि र इन्धनको कोलाहललाई निहार्छु, समयको अन्तराललाई, दुवै पटकको सदृश मृत्यु र पीडालाई, अझ अतीतदेखि वर्तमानसम्मको इतिहासलाई, उसका रक्तरञ्जित हातहरूले बारम्बार कोपर्नुलाई, मेरो अस्मिता लुट्ने उसको पटक पटकको अभिष्ट चाहनालाई, मेरो सप्तरङ्गी फुलबारीमा कुरुक्षेत्रको बीजारोपणलाई, मलाई लुस्न चिथर्न भेदिएका गिद्ध र बासाका फुललाई, मेरो विविधतायुक्त विषम वर्तमानलाई, मेरो विविधतायुक्त विषम वर्तमानलाई अझ समष्टिगत रूपमा भनिदियो भने मेरो अस्तित्व निमित्यान्न पार्ने उसको मृगमरीचिकालाई। अन्तत निष्कर्ष निकाल्छु हो यो, अन्तत निष्कर्ष निकाल्छु हो यो खलङ्गाको अवशेष हो, घात प्रतिघातको निरन्तरता हो, मलाई आहत दिएर सधैँ अपाङ्ग बनाउने कुत्सित चालको उसको तुच्छ परिधिभित्र मात्रको एउटा छिनार रूप हो। उसको परिधिभित्र, यसलाई हामीहरूको परिधिभित्र म मान्दिनँ। यो आहतपछि सजग म, यो आहतपछि सजग म उसको कुत्सित चाललाई परास्त गर्न, मेरा सङ्कटहरू विमोचन गर्न मन्दिर, मस्जिद र चर्च धाउन पुग्छु। मन्दिरमा ठेकेदारले उल्टै मलाई बलिको बोका मान्दै गङ्गाजलले सेचन गर्नुपर्छ भन्दै पुरानो शैलीमा स्तोत्र उच्चारण गर्न थाल्यो। मैले बिचमा नै रोकेँ भने प्रदूषित गङ्गाजलको साटो मेरा कोशी, गण्डकी र कालीको पवित्र जलले म आफै सेचन गर्छु। मैले बिचमा नै रोकेँ भने प्रदूषित गङ्गाजलको साटो मेरा कोशी, गण्डकी र कालीको पवित्र जलले म आफै सेचन गर्छु। मस्जिदमा अल्लाहको निगाह हुन्छ भन्दै मौलवीले सहानुभूतिको बोली बोल्यो। मैले आश्वासन होइन, तत्काल निकासको बाटो खोजेँ। गिर्जाघरमा पादरीले स्वतन्त्रताको नाममा धर्म परिवर्तनको पासा फ्याँक्यो। मैले विखण्डनको गोटी होइन, अखण्डता र एकताको जड रोजेँ।
यी त्रिकोणात्मक वक्रदृष्टिको भुमरीमा, यी त्रिकोणात्मक वक्रदृष्टिको भुमरीमा नाकाबन्दीको निर्मम प्रहारद्वारा प्रताडित विह्वल म नयाँ गन्तव्यको खोजीमा जब निस्तब्ध चौराहामा पुगेँ, मेरो प्रतीक्षामा प्रतीक्षित आत्मनिर्भरताले मेरो हात थाम्दै हिमाल पहाड तराईतिर इङ्गित गर्दै भन्यो, त त धरतीमा मुगाको चट्टान होस्, त त धरतीमा मुगाको चट्टान होस्, जसले गल्न हुँदैन, थाक्न हुँदैन, जस्तै आँधी हुरी आए पनि आफ्नो लक्ष्यमा पुग्न निरन्तरता त्याग्न हुँदैन। उसको भनाइलाई आत्मसात गरेँ, उसको भनाइलाई आत्मसात गरेँ, निष्कर्ष निकालेर आत्मनिर्भरताको बाटो लागेँ। केही अन्तरालको सूर्योदयमा जब सगरमाथा मुस्कुराएको देखेँ, सोधेँ किन? उसले धन्यवाद दिँदै भन्यो, सिङ्गो राष्ट्रको अभिमानले, स्वाभिमानी अडानले, सिङ्गो राष्ट्रको स्वाभिमानी अडानले मेरो उचाइ बढेको छ, तेरो आत्मनिर्भरताको निर्णयले नयाँ पथको निर्माण गरेको छ, जसले गन्तव्यतिर डोर्याउनेछ, समुन्नत राष्ट्रको शिखर चढाउनेछ। उसको भनाइमा म आह्लादित भएँ, उसको भनाइमा म आह्लादित भएँ। तथापि मैले भाव विह्वल हुँदै भने, जति नै समुन्नत भए पनि कसरी बिर्सन सकेला यी चोटहरू। तथापि मैले भावविह्वल हुँदै भने, जति नै समुन्नत भए पनि कसरी बिर्सन सकेला यी चोटहरू। हिरोसिमा र नागासाकीका दुःखका गीत झैँ, भियतनाम र हनोईका कथाका व्यथा झैँ बिर्सन सकिने छैनन् परपीडकका पीडाहरू, नाकाबन्दी प्रदत्त यी व्यथाहरू। आफसे आफ प्रकट हुनेछन् अन्तहीन कथा कविता र सारङ्गीका धुनमा, अनि क्रमशः पुस्तान्तरण हुँदै जानेछन् युगौँ युगसम्म, अनन्त अनन्तसम्म, अनि क्रमशः पुस्तान्तरण हुँदै जानेछन् युगौँ युगसम्म, अनन्त अनन्तसम्म।
हजुर, यो अब खण्डकाव्य भन्नुभएको भएर मैले आधा बिचमा रोक्न पनि सकिनँ, पूर्ण नै होस् भनेर छोडेँ।
हजुर हजुर, अलिक लामो नै, त्यसै कारण खण्डकाव्य मैले अघि नै यहाँलाई भनेको थिएँ।
हजुर हजुर, यहाँलाई म एकदम छोटकरीमा एउटा प्रश्नको उत्तरको अपेक्षा गरेँ।
हजुर हजुर हजुर,
कविता विधाको अहिलेको अवस्था कस्तो छ?
यसलाई मध्यम मान्नुपर्छ।
अच्छा,
हिजो देवकोटा, लेखनाथ, चक्रपाणी चालिसे जस्ता कविहरूका कविता हामीले रचना गर्न सकेका छैनौँ। यो सही सत्य हो। आजभन्दा धेरै वर्ष पहिले उहाँहरूले जुन रचना गर्नुभएको थियो त्यति स्तरीय कविताहरू अहिलेसम्म हामीले रचना गर्न सकेका छैनौँ। त्यो स्टेजमा हामी पुग्नै सकिराखेका छैनौँ, अझ बाँकी छ।
अझै बाँकी छ।
तर त्यसो भनेर निराशाजनक पनि छैन। कविता लेख्ने अथवा साहित्यमा लगाव बढाउने, साहित्यप्रति रुचि राख्ने जनमतहरू, जनताहरू जे भनौँ होइन, बढिरहेका छन्। मैले अघि भने नि, देश प्रदेश सबैतिर एउटा यो लहर, हजुर हजुर
बाहिर अन्तर्राष्ट्रिय रूपमा वैदेशिक रोजगारमा गएका युवाहरूले पनि कलम धेरै चलाइरहेका छन् कवितामा।
हजुर, एउटा लहर आएको छ। यो सकारात्मक मान्नुपर्छ। तर हामी हिँड्दै नहिँडी त लक्ष्यमा पुग्दैनौँ। यसलाई हामीले के भने हाम्रो लक्ष्यमा पुग्ने एउटा मार्ग हो भनेर सोच्नुपर्छ, हाम्रो उद्देश्यमा पुग्ने एउटा मार्ग हो भनेर हुन्छ। त्यो म त्यसरी लिन्छु। त्यसकारण असन्तुष्ट हुने कविताहरू नै भएनन् अहिलेको परिप्रेक्ष्यमा, हिजोको कविता मात्रै भनेर हामीले भन्ने कुरो पनि छैन होइन। कविताहरूमा हामी निर्ढुक्क हुने अवस्था पनि छैन, त्यो हुनु पर्यो।
आशावादी चाहिँ हुनुपर्छ र
र हामीले अझै स्तरीयता कायम गर्ने खोज्नुपर्छ। हाम्रो प्रवासमा अलिकति के छ भनेदेखि त्यहाँ लेख्नुहुन्छ, तर अलिकति स्तरीयता होइन जति हुनुपर्थ्यो त्योभन्दा अगाडि उहाँहरूले के भने कृति निकाल्ने तर्खर गर्नुहुन्छ। मैले पनि पहिले त्यसो भने, मैले पनि कुरो बुझिनँ। यहाँहरू सबै साहित्यकार साथीभाइ, मित्र, गुरुहरूलाई पनि म के एउटा कुरा निवेदन गर्न चाहन्छु भने वास्तवमा धेरैपल्ट पढेर धेरै करेक्सन गरेर मात्रै निकाल्नु पर्ने रहेछ कृतिहरू निकाल्दा। यो मेरो अनुभव पनि मैले यहाँ
पहिला पहिला कवि हुनको लागि अथवा चाहिँ कृतिकार बन्नको लागि हतार गर्ने र पछि त्यसलाई परिमार्जन नगरिकन निकाल्दाखेरि गुणस्तरमा
हजुर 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 त्यो पनि हजुर हजुर हामी कृति यता यतिवटा भए उतिवटा भए भन्ने भन्दा पनि हामीले कुन स्तरको कृतिहरू चाहिँ निकाल्यौँ त भन्ने कुरामा हामीले अलिक सचेत हुनुपर्ने रहेछ भन्ने मलाई अहिले आएर होइन, अहिले आएर चाहिँ महसुस हुन थाल्यो।
कमजोर देखिने भयो। यहाँले आफ्नो अनुभव पनि भयो यो आफ्नो जीवनमा।
हजुर मेरो अनुभव पनि हो, हजुर मेरो अनुभव हो।
अब हामीले धेरै लामो समय जान सक्दैनौँ, यो आधा घन्टाको कार्यक्रम कुराकानी थोरै गरेको जस्तो हुन्छ, फुत्त समय गइहाल्छ।
हजुर हजुर हजुर।
मैले अर्को प्रश्न पनि एउटा सोधौँ भनेर तयार गरेका थिएँ। कविता लेखनका चुनौती एक दुई वाक्यमा केही भन्न सक्नुहुन्छ?
चुनौतीहरू त सबभन्दा पहिले आत्मबल हुनु पर्यो। भावनाहरूलाई हरेक मान्छे, म के भन्ने गर्छु भने हरेक मान्छे हरेक विधाको कवि हुन सक्छ, यो त्यो भन्ने कुरो पनि छैन, होइन? अब हजुरको एउटा आत्मबलको कुरो पनि हो, एउटा भावनाको कुरो पनि हो, र एउटा त त्यसमा अलिकति आफ्नो डिभोटेसन पनि हो। चुनौतीहरू त हरेक क्षेत्रमा छन्, तर मैले कस्तो कविता लेखेँ, मेरो कविता स्तरीय भयो भएन भनेर कसैले पनि कविता नच्यात्नु होला। त्यसलाई फेरि पढ्नुहोस्, फेरि सच्याउनुहोस्, फेरि पढ्नुहोस्, फेरि सच्याउनुहोस्, अन्तत त्यो तपाईँको भावना त्यहाँ पोखिन्छ, तपाईँको मन आएर त्यहाँ बस्छ, तब कविता बन्छ। त्यसकारण चुनौतीहरूभन्दा पनि त्यसमा परिश्रम, होइन, आफ्नो प्रयास, यही कुराको चाहिँ खाँचो छ मेरो विचारमा।
गर्न सक्छु भन्ने आँट, आत्मविश्वास, आत्मविश्वास कमजोर बनायो भने त्यो चाहिँ एउटा चुनौती भयो।
अहिले आर्ट आत्मविश्वासको कुरो छ यसमा, चुनौती भयो
चुनौतीलाई चाहिँ एउटा सामना गर्नको लागि आत्मविश्वासी बनेर निरन्तर सिर्जनामा लाग्नु पर्यो।
यो लाग्नुपर्छ।
एकदम अन्त्यमा हाम्रा दर्शकहरूलाई यहाँले नभनी नहुने केही एक दुई शब्द छ भने भनिदिनुहोस् न।
साहित्य भनेको देशको निधि हो। त्यसकारण हामीले, म साहित्यकार मात्रै भनेर भनेको होइन, तर वास्तविक कुरो नि म यहाँ अनुरोध गर्न चाहन्छु। साहित्य भनेको हाम्रो निधि हो, त्यसकारण यसको संरक्षण हामी सबैले गर्नुपर्छ। साहित्य र संस्कृति बिनाको समाज समाज हुँदैन, र यो कुराको हामी सबैले मनन गर्नुपर्छ, हामीले यो कुरालाई स्वीकार गर्नुपर्छ। र अर्को कुरो के भने राजनीति, साहित्यभित्र राजनीति नघुसाइयोस्। साहित्य साहित्य नै हो। साहित्यकार कुनै पनि विधाको, कुनै पनि पार्टीको झोला बोक्ने व्यक्ति हुँदैन, ऊ साहित्यकार हो मेरो विचारमा। यही कुरा म सम्प्रेषण गर्न चाहन्छु यहाँहरूको मार्फत।
विचार त केही न केही कवितामा आउँछ होला, राजनीति र साहित्यलाई फरक राख्न सकेला र?
होइन, त्यो होइन, त्यसमा यस्तो एउटा कुरा छ, हेर्नुहोस्, त्यसो भनेर बाँध्नु पनि हुँदैन। यो चाहिँ मैले एकाडेमीतिरको लक्ष्यलाई लक्ष्य गर्न खोजेँ, लक्षित गर्न खोजेको हुँ है, होइन?
विचार त भइहाल्छ।
विचार त मान्छे भएपछि होइन, काहीँ न काहीँ त अवश्य पनि उ गरेको हुन्छ, तर हामीले त्यसो भनेर त्यतातिर चाहिँ विभेद गर्नु हुँदैन। योग्य मान्छेलाई स्थान दिनुपर्छ, होइन?
एकदमै
र हामीले योग्य मान्छेलाई स्थान दिनु भनेकै कला र संस्कृतिको संरक्षण हो।
साहित्यिक क्षेत्र, कलाको क्षेत्र, संस्कृतिको क्षेत्र चाहिँ विभेद एउटा।
यहाँले मलाई बोलाएर अब आफ्नो आफ्नो क्षेत्रबाट गर्न सकिन्छ।
हजुर,
यहाँले मलाई यहाँले बोलाएर इन्टरभ्यू लिनुभयो, हजुरले कला र संस्कृतिको संरक्षण गरेको भयो। अर्को कसैले केही गर्ला, त्यो पनि कला र संस्कृतिको संरक्षण भयो। संरक्षण गर्नुपर्छ भनेर झन्डा बोक्ने त कुरो होइन। हरेक मान्छेले मनबाट आफूले सक्ने कुरा आफ्नो तर्फबाट यो हाम्रो निधि हो र यसमा चाहिँ के छ भनेदेखि हामीले यसको संरक्षण गर्नुपर्छ भन्ने कुरा सोचौँ भन्ने मेरो अनुरोध हो।
हस् त, यहाँलाई हार्दिक धन्यवाद छ, समय दिनुभयो, केही थोरै संक्षिप्त कुराकानी गर्ने मौका पाइयो।
हजुर, धन्यवाद। हजुर हजुर
धेरै कुरा गर्न बाँकी थियो। यहाँको कविता सङ्ग्रहहरू पनि नियात्राकै आधारमा लेखेको भनौँ न, हार्वर्डको चौतारी, हजुर हजुर, अरू त्यस्ता कविताहरू पनि मैले देखेको छु।
हजुर हजुर हजुर। मेरो अरू यो योद्धा, यो मेरो प्रवासमा बस्दा पनि लेखेका कविताहरू पनि सुनाउनु पर्ने थियो होइन।
प्रवासमा बस्दाखेरि रचना गर्नुभएको छ, त्यसले एउटा नियात्रालाई नै भनौँ न, अर्को क्षेत्रलाई नै चाहिँ समावेश गरेर त्यहाँका वस्तुस्थितिहरूलाई जोडेर लेख्नु भएकै छ।
हजुर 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 हजुर
अर्को बसाइमा हामी कुराकानी गरौँला।
हजुर।
आजलाई यो समय पनि सकिएको छ।
हस्,
हस् त दर्शकवृन्द, आजको लागि कार्यक्रम यहीँ समापन भएको छ। कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
कस्तो भयो यसलाई हेर्न कसरी?
दृष्टिभन्दा माथि, स्पर्शको सारथी, भावना, कल्पना र यथार्थको समुच्चय। कार्यक्रम साहित्य सम्पद। साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पद कौशिला रिसालका साथमा।